नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिजो पेदुङमा जनआन्दोलन पार्टीको जनसभा सम्पन्न। रिसपमा डाक्टर हर्कबहादुर छेत्रीमाथि आक्रमण गर्ने प्रयास गरिएको घटना प्रकाशमा। बिरिक डाँडा छेउ एक वाहन दुर्घटना हुँदा वाहनमा सवार मनोज तामाङको घटनास्थलमै मृत्यु। अनि युवा नेता पासाङ तामाङले आगामी चुनावमा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीलाई गर्ने समर्थन। शनिबार पेदुङमा जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न भएको थियो भने जनता अनि कालेबुङको उज्जवल भविष्यको निम्ति आफू अघि आएको डाक्टर छेत्रीले बताएका थिए। शनिबार पेदुङ पुरानो हाट बजार परिसरमा जनआन्दोलन पार्टीको जनसभा सम्पन्न भएको थियो। सभामा विशेष रूपले जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री लगायत दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। चुनावलाई केन्द्र गरेर हाल जापले विभिन्न ठाउँहरूमा यसरी जनसभा सम्पन्न गरिरहेको छ भने सभामा केन्द्रीय वक्ताका रूपमा जाप अध्यक्ष तथा जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए। जाप खण्ड 2 सदस्य दावा मोक्तानद्वारा सञ्चालित उक्त जनसभालाई क्रमैले अन्य जाप प्रतिनिधिहरू पार्टी महासचिव Nayan Pradhan, party bureau chairman doctor Mahendra P Lama, Amar Lama साथै जनचेली एकाई अध्यक्ष प्रतिभा कुमाई, जाप दार्जीलिङ संयोजक सलोन तामाङ, युवा एकाई संयोजक विशाल राई, ज्ञानमणि कालीकोटे, विद्या सिंह, मनस्वेता शेर्पा आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा आफू जनता अनि कालेबुङको उज्जवल भविष्यको निम्ति अघि आएको डाक्टर छेत्रीले बताएका थिए।
म कालिम्पोङको लागि निक्लेको, एक्लै निक्लेको थिएँ, कालिम्पोङको लागि निक्लेको। म जब कालिम्पोङको लागि एक्लै निक्लेको थिएँ, आज तपाईँहरू यत्रो ठुलो हुनुहुन्छ भने तपाईँहरूको पनि जिम्मेवारी छ कालिम्पोङप्रति। र त्यो जिम्मेवारी 17 तारिक पुरा गर्नु नै हुनेछ भन्ने आशा राख्दै।
यसरी नै सभालाई सम्बोधन गर्दै party bureau chairman doctor Mahendra P लामाले आफूहरूले ठिक ठाउँमा ठिक समय ठिक प्रकारले कुरा राख्न सके गोर्खाल्यान्ड सम्भव रहेको बताएका थिए। यसै क्रममा जापको टीएमसी सँग गठबन्धन रहेको सन्दर्भमा बोल्दै हिल तृणमूलसँग जापको कुनै सम्बन्ध नरहेको स्पष्ट पार्दै राजनीतिमा सबै कुरा जानेको हुनुपर्ने तथापि राजनीति गर्ने व्यक्ति इमान्दार पनि हुनु जरुरी रहेको अमर लामाले बताएका थिए। शनिबार पेदुङमा सम्पन्न जनसभालाई सम्बोधन गरेपछि जाप अध्यक्ष रिसप गएका थिए भने रिसपबाट फर्किरहेको समय उनीमाथि हमलाको प्रयास गरिएको घटना प्रकाशमा आएको छ। शनिबार जनआन्दोलन पार्टीको पेदुङमा जनसभा सम्पन्न भएको थियो भने सभालाई सम्बोधन गरे पश्चात जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री रिसप गएका थिए। यसरी डाक्टर छेत्री आफ्ना समर्थकहरूसँग रिसपबाट 6 बजेतिर कालेबुङ फर्किरहेको समय बाटो बीचमा गाडी रोकेर उनीमाथि आक्रमणको प्रयास गरिएको घटना प्रकाशमा आएको छ। घटनालाई ध्यानमा राखेर हिजो नै पुलिसले घटनास्थलबाट आक्रमणको प्रयास गरेको आरोपमा दुई युवकलाई पक्राउ गरेको थियो भने आरोपी दुई युवकलाई आज कालेबुङ न्यायालयमा पेश गरिएको छ। 37 नम्बर समष्टि अन्तर्गत 16-17 माइलमा आज जापको जनचेली एकाइ गठन गरिएको छ। 37 नम्बर समष्टि अन्तर्गत 16-17 माइलमा आज जनआन्दोलन पार्टीको जनचेली एकाइ गठन गरिएको छ। सभामा विशेष रूपले जाप जनचेली एकाइकी अध्यक्ष प्रतिभा कुमाई लगायत मार्का लेप्चा, मीरा छेत्री, सरिता प्रधान, रिता तामाङको विशेष उपस्थिति रहेको थियो। आज गठन गरिएको जनचेली एकाइमा एनम सार्की, पन्ना लामा, रोशनी शर्मा, रोशना राई, निमा भोटिया, गंगा सार्की आदि चयन गरिएको थियो। यसै क्रममा क्षेत्रबाट आज नै 50 जना चेलीहरू जापमा सामेल पनि भएका थिए। क्रामकपा प्रार्थी किशोर प्रधान सहित क्रामकपा टाउन समितिले आज शहरका एकाधिक वार्डहरूमा चुनाव प्रचार गरेको छ। कालेबुङ समष्टिबाट यसचोटि क्रामकपा प्रार्थी किशोर प्रधानले चुनाव लड्ने भएको छ भने क्रामकपा प्रार्थी किशोर प्रधान लगायत क्रामकपा टाउन कमिटिले आज कालेबुङ शहरका विभिन्न वार्डहरूमा चुनाव प्रचार गरेको छ। प्रचार टोलीमा क्रामकपा टाउन कमिटिका संयोजक विक्रम छेत्री सहित युवा कार्यकर्ताहरू सुदन प्रधान, सुभाष प्रधान, राकेश क्रान्तिकारी, भीम गुरुङ, विमल राई आदिको उपस्थिति रहेको थियो।
अम्ब्योक, बादे, अप्पर फागु, गोरुबथान भेगका केही युवाहरू आज गोरानिमोमा सामेल भएका छन् भने आगामी 12 अप्रेलको दिन दिल्लीमा गोरानिमोले गोर्खाल्यान्ड विषय लिएर भोक हडताल गर्ने भएको छ। गोर्खाल्यान्डको निम्ति अडिग रहेको गोरानिमोले हाल गोर्खाल्यान्डमाथि विविध कार्यक्रमहरू सुरु गरेको छ। यसै क्रममा दलको आगामी कार्यक्रमहरूको तयारीमा गोरानिमो लागि परेको छ भने आज अम्ब्योक, बादे, गोरुबथान, ढिपडाँडा, अप्पर फागु आदि क्षेत्रका केही युवाहरू गोरानिमोमा सामेल भएका छन्। सामेल हुनेहरूलाई दलीय अध्यक्ष दावा पाखरिङले दलको झण्डा प्रदान गरेका थिए भने दलले आगामी 12 अप्रेलको दिन विशेष रूपले दिल्लीमा गोर्खाल्यान्डको मागमा भोक हडताल गर्ने भएको छ। उल्लेख्य छ कि अन्य विभिन्न राज्यहरूमा पनि आन्दोलनरत दलहरूलाई लिएर हाल दिल्लीमा कार्यक्रम सम्पन्न भइरहेको छ। यसै क्रममा आगामी दिनको आफूहरूको कार्यक्रमबारे गोरानिमो अध्यक्ष दावा पाखरिङले थप प्रकाश पारेका छन्।
अनि हङ्गर स्ट्राइक 10 तारिक अप्रेल बुन्देलखण्डले गर्दैछ, दिउँसो 12 बजेदेखि लिएर 11 तारिक 12 बजेर 1 मिनट जाँदासम्म। 11 तारिक गर्दैछ पश्चिमाञ्चल, जो चाहिँ युपीमा चारटा राज्य पास भएर बसेको छ एसेम्ब्लीमा, उनीहरूले गर्दैछ। 12 तारिक गोर्खाल्यान्डले गर्दैछ 12 बजेदेखि लिएर भोलिपल्ट 12 बजेर 1 मिनटसम्म। अनि 13 तारिक विदर्भले गर्दैछ, अनि 14 तारिक पूर्वाञ्चलले गर्दैछ। 5वटा राज्य हामी एक भएका छौँ दिल्लीमा, अनि एक एक दिन गरेर। अनि 12 तारिकको धरनामा चाहिँ यसपल्ट अनि अलिक बृहत धरना अनि भोक हडताल पनि सँगै नै जाँदैछ। र यो कार्यक्रममा चाहिँ अब यो गोरानिमोको दोस्रो कार्यक्रम हो, यो दिल्लीमा गोर्खाल्यान्डको आन्दोलनको दोस्रो कार्यक्रम हो यो। अनि त्यसपछि लगत्तै त्यही दिन हामी डिसाइड गर्छौँ फेरि थर्ड कार्यक्रम, अब हाम्रो कार्यक्रम सुरु हुँदैछ। थर्ड पनि अहिले म डिस्क्लोज गर्दिनँ, प्रोग्राम बनिसकेको छ। हामी लगातार नन स्टप जाने, हामी कसैलाई लेफ्ट राइट हेर्दैनौँ, हाम्रो तातो चिसोमा हेर्दैनौँ, दिल्लीको 48-45 डिग्रीमा हेर्दैनौँ, हाम्रो कार्यक्रम गएको गएकै हुन्छ। अनि हामी सोच्दैछौँ एउटा कार्यक्रम दिल्लीमा, अर्को कार्यक्रम दार्जिलिङ पहाडमा, अर्को कार्यक्रम पछि साह्रै भएन भने कलकत्तामा, अझै एउटा कार्यक्रम गर्ने एउटा टुङ्गो गर्दैछौँ हामी सीमावर्ती राज्यमा, जो चाहिँ सीमावर्ती छ, चाइनाको बोर्डर छ, त्यो बोर्डर स्टेटमा हामी कार्यक्रम गर्छौँ गोर्खाल्यान्डको। त्यो हो गान्तोकमा गर्छौँ हामी गोर्खाल्यान्डको कार्यक्रम। फोर्थ कार्यक्रम हाम्रो सिक्किममा हुनेछ, हामी सोच्दैछौँ त्यो, अब अहिले फाइनल भइगएको छैन, हाम्रो परिकल्पना छ। 4 ठाउँमा एट अ टाइम हामी कार्यक्रम गर्छौँ गोर्खाल्यान्डमा।
गोर्खा जातिभित्र पर्ने 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिन केन्द्र सरकारले एक जाँच टोलीको गठन गरेको विषयलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख विमल गुरुङले स्वागत योग्य जनाउँदै भाजपाप्रति आभार व्यक्त गरेका छन्।
आज जो भारत सरकारले हिजो मात्र यो 11वटा जातिको निम्ति एउटा ट्राइबल बनाउनुपर्छ भन्ने एउटा जुन एउटा घोषणा उहाँले गर्नुभयो र यसको लागि कमिटी सेटअप गर्नुको लागि जुन एउटा जोइन्ट सेक्रेटरी अशोकलाई उहाँले एउटा नियुक्त गर्नुभयो, उहाँको एउटा निर्देशमा जुन प्रकारको एउटा सम्पूर्ण 11वटा जातिको लागि 3 महिनाभित्रमा जुन एउटा यो कम्युनिटीलाई एउटा छानबिन गरेर जुन प्रकारको एउटा ट्राइबल स्ट्याटस दिनुपर्ने विषय उहाँहरूले गर्नुभएको छ। र यसको लागि हामी आज मात्र हामीले नरेन्द्र मोदीज्यू अनि राजनाथ सिंह, अमित शाह प्रेसिडेन्ट अफ बीजेपी अनि जोएल ओरामलाई हामीले चिठी लेखेका छौँ र आज हामी पठाउँदैछौँ उहाँलाई धन्यवाद दिँदै, किनभने यो एकदमै हामीले प्राय प्राय गोर्खाल्यान्ड सँगसँगै यो कुरोलाई पनि एकदमै ध्यान दिएर हामीले प्रयास गऱ्यौँ र प्रत्येक दिन नै प्रत्येक जति बेला हामीहरू एउटा डेलिगेसन दिल्लीतर्फ गएका हुन्छन् सबैभन्दा मेन कुरो नै यही चिजहरू बसेका हुन्छन्। त्यसले गर्दाखेरि आज जुन प्रकारले एउटा भारतीय जनता पार्टीले हाम्रो रिक्वेस्टलाई हामीले जुन प्रकारको एउटा मेहनत परिश्रम गरेको थियौँ त्यसको एउटा उहाँले निरीक्षण गरेर जुन एउटा उहाँले सरकारकोबाट जुन एउटा बनाइदिनु पर्ने र आउने दिनहरूमा यो ट्राइबल स्ट्याटस हुनुपर्ने विषयहरूमा जुन एउटा यो कमिटी सेटअप गरिदिएकोमा एकदमै हामी धन्यवाद दिन्छौँ। त्यसले गर्दाखेरि आज सबै कम्युनिटी नै खुसी हुनुपर्छ, सबै कम्युनिटी। हिजोसम्म तामाङ बङ्गालभित्र मात्रै थिए, सुब्बा बङ्गालभित्र मात्रै थिए अनि लेप्चा बङ्गालभित्र मात्रै थिए, तर आज यो जुन प्रकारको एउटा स्टार्टअप हामीले एउटा जुन एउटा बनिनको लागि यो सेटअप हुन्छ। यो चाहिँ अल ओभर इन्डियाभरिको निम्ति यो काम भएर जान्छ। यसको लागि एकदमै सबैलाई एउटा मेरो हृदयबाट नै एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो चाहिँ एउटा हामी युनाइटेड हुनको लागि यो एउटा सबैभन्दा मेन कुरो चाहिँ हामीले यो दायित्व निभाउनुपर्छ। हामी युनाइटेड भएनौँ भने भोलिको दिनमा धेरै अप्ठ्यारो पर्छ र हामी मिलेर यो कामलाई फत्ते गर्नुपर्छ। यो आज विमल गुरुङले गुरुङलाई मात्र स्टार्टर हुनुपर्छ, यो ट्राइबल स्टार्टर हुनुपर्छ भनेर कहिले पनि काम गरेन र सम्पूर्ण 11वटा जातिलाई चाहिँ यो ट्राइबल स्टार्टर हुनुपर्छ भनेर आज त्यसको फलस्वरूप आज यो चिज भएका छन्। र यसको लागि चाहिँ म सबैलाई आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स क्षेत्र मात्र होइन, भारतभरि छरेको गोर्खा पिपल्स नै यसको लागि चाहिँ हामी एक सूत्रमा भएर हामीले काम गर्नुपर्छ। गोर्खा पिपल्सको जनहितको लागि मैले काम गरेका छु। अनि विभिन्न क्षेत्रहरूमा जब भारतको कुनै पनि प्रान्तहरूमा गोर्खा पिपल्सलाई अन्याय र अत्याचार हुन्छ भने म त्यहाँ गएर बोलेका हुन्छु, त्यहाँ गएर मैले कतिवटा कुराहरू राखेको हुन्छु र त्यसको आधारले पनि म आज सम्पूर्ण भारतभरि छरेको गोर्खा पिपल्सलाई नै मेरो आन्तरिक हृदयबाट रिक्वेस्ट गर्न चाहन्छु। यो जुन प्रकारको ट्राभल स्टार्टर जुन आज भारतभरि छरेका हाम्रा 11 कम्युनिटीको निम्ति जुन बनिएका छन्, त्यसको लागि सबै नै एक सूत्रमा भएर काम गर्ने मेरो हृदयबाट नै म अपिल गर्न चाहन्छु।
जनजातिको मान्यता पाउनको निम्ति भारतभरिका गोर्खा जाति अनि विशेष सिक्किम राज्यका मुख्यमन्त्री पवन कुमार चामलिङको सहयोग रहेको बताउँदै यसको निम्ति सबै जाति एक सूत्रमा रहेर काम गर्नुपर्ने विमल गुरुङले आह्वान गरेका छन्।
म मात्र होइन, मसँगै सिक्किम स्टेट सिक्किमका मुख्यमन्त्री पवन चामलिङको यसमा योगदान छ र हामी सबै दुईटा दाजुभाइ मिलेर नै यो चिजलाई आज अग्रसर गरेर काम गरेका हौँ र यसमा सिक्किमको पनि जतिको योगदान छ त्यति नै हाम्रो पनि योगदान छ र दुईटै हामी मिलेर यो काम गरेका हौँ। र आउने दिनहरूमा यो 3 महिनाको अन्तरालमा हामीले जो पनि हामीले काम गरेर यसलाई पास गराउनु पर्ने जुन एउटा कुरा रहेका हुन्छन्, यो सबै कुरोलाई हामी एकदमै दुई भाइ मिलेर नै हामी काम गरेर यसलाई फत्ते गरेका हुन्छौँ।
11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने पहल विषय लिएर अब मोर्चाले अन्तिम पहल गरिदिनु पर्ने मागमा अखिल भारतीय मगर संघका प्रतिनिधिहरूले आज मोर्चा महकुमा समितिका प्रतिनिधिहरूसँग भेट गरेका छन्। सरकारले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने भएको छ भने त्यसको निम्ति सबैले कागजपत्र बुझाउनु पर्ने निर्देश पनि दिएको छ। यसै क्रममा यता मोर्चाले अघिबाटै यी विषय पहल गर्दै आइरहेको थियो भने यो एउटा मोर्चाको ठूलै उपलब्धि रहेको मोर्चाको ठहर छ। त्यसै विषय लिएर अबको अन्य काम पनि मोर्चाले फत्ते गरिदिनु पर्ने विषय लिएर आज अखिल भारतीय मगर संघले मोर्चा महकुमा समितिका प्रतिनिधिहरूसँग भेट गरेका छन्। कार्यक्रमबारे संघका सचिव भानु थापाले प्रकाश पारेका छन्।
र हाम्रो 2003 देखि जुन चाहिँ अभियान थियो, जनजाति अभियान, र यो कागजपत्र त हामीले पत्रचार चाहिँ गरेको हो केन्द्र सरकार समक्ष, तर आज जुन किसिमको पत्र हामीले यहाँ पायौँ कि 11 जातको निम्ति मिनिस्ट्री अफ ट्राइबलबाट पनि एउटा कमिटी फर्म भएर उहाँहरूले चाहिँ दिनुभएको रहेछ चिठी मिस्टर पललाई, जो joint secretary ministry of tribal, उहाँहरूलाई चाहिँ भनेको रहेछ विभिन्न स्टेटमा चाहिँ इन्क्वायरी गरेर 3 महिनाभित्रमा चाहिँ पेपर पुर्याउनु। जुन चाहिँ पेपर चाहिँ हाम्रो कल्चरल रिसर्च इन्स्टिट्युट कलकत्ताबाट अलरेडी रिकमेन्ड भएर चाहिँ दिल्ली पुगिसकेको छ। तर अब हामी विभिन्न जात एक्लै एक्लै दिल्लीमा कुदेर चाहिँ भ्याइँदैन। त्यसले गर्दा हामी एउटा गोजमुमो पार्टीमाथि पनि आस्था राखेका थियौँ, के भन्दा जिटिए जो चाहिँ विमल गुरुङ साहब हुनुहुन्छ उहाँले पनि यो जनजातिको लागि लडिदियोस् भनेर। तर आज जुन चाहिँ हामीले पत्र हातमा पायौँ हामी अति खुसी छौँ र उहाँहरूलाई पनि जिटिए अध्यक्ष सँगसँगै एमपी एसएस आहुलिवालालाई पनि हामी यहाँबाट शुभकामना पनि टक्राउँछौँ। र हाम्रो जुन अभियान चाहिँ हामीलाई आशा छ र यहाँ जो हाम्रो अध्यक्ष महोदयको तर्फबाट पनि सायद जति सक्दो चाँडै यसको निम्ति उहाँहरूले पनि एउटा कडा व्यवस्था ल्याओस् दिल्लीप्रति। र दिल्लीमा जुन सरकार छ आज हाम्रो बीजेपीको जो रुलिङ गभर्मेन्ट चाह्यो भने उनीहरूले 3 महिना पनि पर्खिनु पर्दैन यो जनजातिको निम्ति। यसकै लागि आज हामी यहाँ आएर यो कागजपत्र हामीले लिएर हामी पनि विभिन्न शाखामा चाहिँ यो मेसेज पठाउने कि हाम्रो जुन चाहिँ ट्राइबलको जुन चाहिँ सपना छ यो हाम्रो चाँडै साकार हुनेछ।
अल इन्डिया किराँती खम्बु राई संघको आज कालेबुङ महकुमा समिति गठन गरिएको छ। अल इन्डिया किराँती खम्बु राई संघको आज कालेबुङ महकुमा समिति गठन गरिएको छ।
कालेबुङ साइन्स सेन्टरमा आज एक सभाको आयोजन गरी यसरी महकुमा समिति गठन गरिएको हो। विशेष गरेर सम्पूर्ण खम्बुहरूलाई एकत्रित गरी आफूहरूको मूल लक्ष्य जनजातिको दर्जा प्राप्तिलाई केन्द्र गरेर संघले कालेबुङमा महकुमा समिति पनि गठन गरेको जानकारी गराइएको छ। स्मरण गराइन्छ, संघको अगावै दार्जीलिङ अनि खरसाङ समिति गठन भइसकेको छ। यसरी यता कालेबुङ महकुमा समिति गठन गरिए पश्चात आगामी दिनमा सांगठनिक रूपले काम गर्ने भएको आज गठित महकुमा समितिका संयोजक सुभाष राईले बताएका छन्।
र यसलाई अझै उग्र रूपमा लानका लागि र हामी एउटा खम्बुहरूमा सर्वभारतीय स्तरको एउटा सङ्घ सङ्गठन पनि हुनुपर्ने अनिवार्य हामीले महसुस गर्यौँ। त्यसले गर्दाखेरि यो All India Kirati Khambu Rais Association Kurseong, Darjeeling, मिरिकमा अगुवाई गठन भइसकेको छ र कालिम्पोङमा भएको थिएन र कालिम्पोङमा पनि आज हामी यसरी गठन गर्न लागिरहेका छौँ। र हामी विभिन्न जति पनि खम्बुहरू छ विभिन्न छरिएर बसेको कालिम्पोङमा उहाँहरू सबैलाई एकत्रित बनाएर हाम्रो जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्य प्राप्तपट्टि हामी लाग्नेछौँ। हामी टुटेर होइन, सम्पूर्ण खम्बुहरू एकजुट भएर जुन हाम्रो दीर्घकालीन माग छ त्यसलाई हामी कसरी हुन्छ प्राप्त गर्नु भन्ने हाम्रो मुख्य उद्देश्य यही रहेको छ।
आज सम्पन्न सभा एसएम राईको सभापतित्वमा सम्पन्न भएको थियो भने गठित समितिका पदाधिकारीहरूमा संयोजक सुभाष राई, कोषाध्यक्ष वीरेन राई साथै 12 जना सल्लाहकार अनि 12 जना युवा कार्यकारी सदस्यहरू चयन गरिएको छ। सभामा संघका केन्द्रीय समिति प्रतिनिधिहरू योगेश मक्सु, महेश खम्बु लगायत अन्य विभिन्न ठाउँका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। रम्बी थाना अन्तर्गत बिरिक डाँडा छेउमा हिज पेदुङबाट मादरीहाट गइरहेको एक वाहन दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार मनोज तामाङको घटनास्थलमा मृत्यु भएको छ भने पोस्टमर्टमपछि उनको शव आज परिवार पक्षलाई सुम्पिएको छ। रम्बी थाना अन्तर्गत बिरिक डाँडा छेउ भुइँचाले भिरमा हिज पेदुङबाट मादरीहाट गइरहेको एक वाहन दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार मनोज तामाङको घटनास्थलमा मृत्यु भएको छ। खानी निवासी मनोज तामाङ मादरीहाट खण्ड विकास कार्यालयमा एपिओ पदमा कार्यरत थिए भने दुर्घटनाको सुइको पाउन साथै क्षेत्रीय मानिसहरूको सहयोगमा तामाङको मृत शरीर उद्धार गरिएको थियो। त्यसपश्चात पोस्टमर्टम गरिएर आज उनको शव परिवार पक्षलाई सुम्पिएको छ। युवा नेता पासाङ तामाङले आगामी विधानसभा चुनावमा यता जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन गर्ने भएका छन्। युवा नेता पासाङ तामाङको आज कालेबुङ स्थित जगन्नाथ भवनमा सभा सम्पन्न भएको छ। सभामा विशेष गरेर आगामी विधानसभा चुनावमा कालेबुङको हितको निम्ति आफूहरूले जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन गर्ने भएको निर्णय पारित गरिएको छ। आफूहरू पनि अघिबाटै जिल्ला कालेबुङको हितार्थ काम गरिरहेको अनि डाक्टर छेत्री पनि जिल्ला कालेबुङकै विषय लिएर काम गरिरहेको कारण सिंगो कालेबुङको हितको निम्ति आगामी चुनावमा आफूहरूले जाप प्रार्थी डाक्टर हर्कबहादुर छेत्रीलाई समर्थन गर्ने भएको पासाङ तामाङले बताएका छन्।
धेरैजनाको जिज्ञासा छ र हामीलाई प्रश्न पनि गर्ने गर्छन् र आज हामी भेला भएको कारण र तपाईहरुलाई यस च्यानलहरूलाई निम्ताएको कारण चाहिँ के हो भने र आगामी जुन चाहिँ विधानसभाको चुनाव छ, विधानसभाको चुनावमा हामीले एउटा ठोस निर्णय गरेको छौँ कालिम्पोङको हितमा। र हाम्रो जुन चाहिँ कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएर जिल्ला भएर गइरहेको छ र नोटिफिकेसनहरू हुनेवाला छ र यो कुरामा हामीलाई भविष्यमा गएर बाधा नपरोस् भनेर कालिम्पोङको हितमा यसपालि हामीले हाम्रो कालिम्पोङको छोरा उहाँ प्रार्थी पनि भनौँ, यसपालिको उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्री र उहाँको पार्टी जापलाई सघाउने निर्णय गरेको छौँ। हामीले दिने पनि त हामीलाई जिल्ला दिने र कालिम्पोङमा केही गर्छु भन्ने पनि त सरकार हो र उहाँ बी टिम होस् चाहे ए टिम होस्, हामी कालिम्पोङको हितको लागि हामीलाई त्यसमा पोलिटिकल वेबाट हामीलाई हेर्नु छैन र कालिम्पोङको हितको लागि भोलिको दिनमा हामीले उहाँलाई सघाएन भने कतै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट जिल्ला चाहिँ बाधा हुन्छ कि भन्ने एउटा हामीले सोच राखेर चाहिँ हामीले उहाँलाई सघाएको र चाहे उहाँ ए टिम होस् चाहे डाइरेक्ट उहाँ ममता ब्यानर्जीको उहाँ मान्छे होस्, हामीलाई त्यसमा केही भन्नु छैन र हाम्रो जग्गा चाहिँ राम्रो भएर जाओस्, जिल्ला भएर जाओस्, हामी त्यो मात्रै चाहन्छौँ।
हिमालयन दर्पणको आयोजनामा शनिबार सिलगढी स्थित दर्पण कार्यालयमा जिल्लापाल अनुराग श्रीवास्तवलाई लिएर सामयिक चर्चा सम्पन्न भएको थियो। हिमालय दर्पणले गर्दै आइरहेको सामयिक चर्चा शनिबार सिलगढी स्थित दर्पण कार्यालयमा जिल्लापाल अनुराग श्रीवास्तवलाई लिएर सम्पन्न भएको थियो। कार्यक्रममा विशेष रूपले सन्दीप चौधरी, कुलदीप चौधरी, शिव छेत्री, अजय अग्रवाल, जय हलदार आदिको विशेष उपस्थिति रहेको थियो भने चर्चामा खास गरेर मतदान हरेक नागरिकको अधिकार रहेको अनि त्यसलाई सबैले सठिक प्रयोग गर्नुपर्ने, नत्र 17 अप्रेलको दिन मानिस मूर्ख बने 5 वर्षसम्म मूर्ख बनिनुपर्ने मन्तव्य चर्चामा जिल्लापाल अनुराग श्रीवास्तवले पेश गरेका थिए। उसरी नै कार्यक्रममा विभिन्न भेगहरूबाट जिज्ञासुहरूले आ आफ्ना प्रश्न राखेका थिए। सिटफार्ममा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणको आज समापन भएको छ। सिटफार्म समाजको तत्वाधानमा 24 मार्चबाट सिटफार्म समाज भवनमा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणको आज हवन पूर्णाहुतिसँगै समापन भएको छ। पुराणमा प्रत्येक दिन भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न भइरहेको थियो भने आज अन्तिम दिनको कार्यक्रममा पुस्तक पूजन, भेटी अर्पण, हवन, आरती, पुष्पाञ्जली, पूर्णाहुति, अभिषेक विसर्जन, तिलकपाती विसर्जन आदि सम्पन्न भएको छ। कार्यक्रमबारे पुराण आयोजक समितिका प्रतिनिधि विक्रम सार्कीले प्रकाश पार्दै पुराणलाई सफलीभूत तुल्याइदिनुहुने सम्पूर्ण भक्तहरूमा धन्यवाद प्रकट गरेका छन्।
र 11 दिनको यस महाशिव पुराणमा गाउँ गाउँबाट, सङ्घ संस्थाबाट जस्तो हिसाबले उहाँहरू आएर यहाँनिर कथा सुनिदिनु भयो। त्यसरी नै कतिवटा समाज सङ्घ संस्थाहरूले पनि यहाँनिर दिउँसोको मध्याह्न भोजनमा हामीलाई धेरै सहायता पुर्याउनु भयो। हाम्रो समाजको प्रत्येक सदस्य जसले यो महाशिव पुराण सफल पुर्याउनुमा हाम्रो समाजको सम्पूर्ण सदस्यहरूको ठुलो हात छ र त्यसले गर्दाखेरि म सम्पूर्ण सिपाउँ समाजका सदस्यहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र जति पनि हामीलाई सङ्घ संस्थाहरूबाट यस पुराणमा हामीलाई सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।